बालेन शाह जस्तो पहिला, बालेन शाह जस्तो मान्छे पहिल्यै जन्मिनु पर्ने थियो। अहिले बालेनजीले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ।
अघिपछि रोजगार दिएको थिएन कुनै मेयरहरूले, बालेन शाह आएपछि हामीले रोजगार पाएका छौँ र अधिकांश यस्तै बेरोजगारहरूलाई सधैँभरि रोजगार दिइरहे हुन्थ्यो भन्ने म सोच्छु। हामीले अघिपछि रोजगार पाएको थिएन, बेरोजगार भएरै हामी सडक व्यापार गरिरहेका थियौँ। अधिकांश सडक व्यापारीहरूलाई पनि यही रोजगार दिउँ। काठमाडौँ बस्ने मैले दुईवटा छोराछोरी यही काठमाडौँ बसेरै मैले यही व्यवसाय गरेर चाहिँ बढाएँ, हुर्काएँ र अहिले 12मा पढ्छ छोरो यही अचकलमा। अझ पनि यस्तै बेरोजगारहरूलाई यही रोजगार दिउन् भन्ने मेरो चाहना हो। यहाँभन्दा अगाडिका मेयरहरू कुनैले पनि गर्न सक्नु भएको थिएन।
अब जे होस् रोजगार पाइरहेछ हाम्रो बालेन शाहजीलाई चाहिँ यहाँ धन्यवाद दिन चाहन्छु म। हामीले बेरोजगारीलाई रोजगार पाइरहेछ, विदेश जाने युवाहरू पनि अहिले यतैतिर आकर्षित भइरहनु भएको छ होइन, त्यही खुसी लाग्यो।
बालेन शाह आइकन अति नै सन्तुष्ट छु र अघि पछिको हेरिकन कहाँ हो कहाँ हो अहिले चाहिँ सरसफाइ भएको देख्छु। अघि पछि सरसफाइ म देखिनँ र ठाउँ ठाउँमा यसरी अतिक्रमण भएका जग्गाहरू र खोला सरसफाइदेखि लिएर सडक सरसफाइसम्म गरेका मेयरहरूले देखेका थिएन। अघि पछि त्यो देख्नुहुन्थ्यो सडकहरूमा खाल्टै खाल्टा हिलाम्बे, सडकदेखि कोठासम्म पुग्ने बेलासम्म हिलाम्बे हुन्थ्यो। अहिले त्यस्तो कतै देखेको छैन।
अब बोलाउनुहुन्छ है, कहाँ कहाँ फोहोर भयो, कहाँ कहाँ मङ्गलहरू जाम भयो भनेर बोलाउनुहुन्छ, त्यो आधारमा चाहिँ हामी फिल्डमा पुग्छौँ। तत्कालै इमर्जेन्सी बोलाउनुहुन्छ, इमर्जेन्सी जहाँ जहाँ बोलाउनुहुन्छ त्यहाँ पुगिहाल्छौँ। हामी चाहिँ विपद व्यवस्थापन हो नि त होइन, विपद भन्ने बित्तिकै इमर्जेन्सी हो। इमर्जेन्सी जहाँ पर्छ हामी त्यहाँ पुग्छौँ।
बालेन शाह जस्तो पहिला, बालेन शाह जस्तो मान्छे पहिल्यै जन्मिनु पर्ने थियो।
धेरै धेरै धन्यवाद महानगरलाई। अब हामी रोजगार नपाएर अब धेरै पीडित अवस्थामा थियो, अहिले हल्का पीडित खुलिरहेछ भनौँ, अलिकति भए नि साहस बढिरहेछ, आँट आइरहेछ जिउने बाँच्ने।
अलिकति सास चाहिँ
अब केही नपाइने एउटा सानोतिनो काम भए नि छ भन्ने एउटा हुन्छ नि त, त्यसको लागि नै खुसी छ।
काम गर्ने मान्छे हो। अघिपछि रोजगार दिएको थिएन कुनै मेयरहरूले, बालेन शाह आएपछि हामीले रोजगार पाएका छौँ र अधिकांश यस्तै बेरोजगारहरूलाई सधैँभरि रोजगार दिइरहे हुन्थ्यो भन्ने म सोच्छु।
कति समयको लागि भनेर रोजगार दिइरहेछ?
हजुर,
कति समयको लागि भनेर?
यति समय भने हामीलाई तोकिया छैन। जबसम्म हाम्रो तिमीहरूको काम भइरहन्छ तबसम्म काम गरिरहनुपर्छ भनेको छ हामीलाई इन्जिनियर साहेबले चाहिँ।
अहिलेसम्म कतिवटा ठाउँमा काम गरिरहनु भएको छ?
हामीले 32 वटा हामीले गरिसकेका छौँ।
हजुर। यस विषयमा तपाईँले चाहिँ योभन्दा अगाडिका मेयरहरूले चाहिँ यस्तो रोजगार दिएको थाहा पाउनु भएको छ कि नै?
मेरो घर काभ्रे हो, म 32 वर्ष भयो काठमाडौँ छिरेको। काठमाडौँ बसेर अघिपछि म सडक व्यापार नै गर्ने मान्छे हो। अनि जब बालेन सर आउनुभयो, तपाईँ सडक व्यापार छोड्नुहोस्, रोजगार लाग्नुहोस् भनेर कुनै महानगरका प्रहरीहरूले भन्नुभयो। म रोजगारमा बालेन सर दिएको रोजगारमा म लागेँ। मैले 3 महिना मालीमा काम गरेँ। भदौ 10 गतेदेखि यही विपद व्यवस्थापन विभागमा काम गर्दै आएको छु।
के चाहिँ सन्तुष्टि देख्नुभयो र मेयर बालेन शाहको काममा चाहिँ लाग्नु?
हामीले अघिपछि रोजगार पाएको थिएन, बेरोजगार भएरै हामी सडक व्यापार गरिरहेका थियौँ। अधिकांश सडक व्यापारीहरूलाई पनि यही रोजगार दिउँ। काठमाडौँ बस्ने मैले दुईवटा छोराछोरी यही काठमाडौँ बसेरै मैले यही व्यवसाय गरेर चाहिँ बढाएँ, हुर्काएँ र अहिले 12मा पढ्छ छोरो यही अचकलमा। अझ पनि यस्तै बेरोजगारहरूलाई यही रोजगार दिउन् भन्ने मेरो चाहना हो। यहाँभन्दा अगाडिका मेयरहरू कुनैले पनि गर्न सक्नु भएको थिएन। मैले पिएल सिंहको पालादेखिको मेयरहरूको बानी देखेँ। पिएल सिंहले अलिअलि गर्नुभयो, त्यहाँबाट केशव स्थापितले अलिअलि गर्नुभयो, अरू मेयरहरूले गरे मैले देखेको छैन। आए गए, कुनै मेयरहरूले केही गरे छैन। र ठाउँ ठाउँमा यसरी अतिक्रमण भएका जग्गाहरू र खोला सरसफाइदेखि लिएर सडक सरसफाइसम्म गरेका मेयरहरूले देखेका थिएन। अघि पछि त्यो देख्नुहुन्थ्यो सडकहरूमा खाल्टै खाल्टा हिलाम्बे, सडकदेखि कोठासम्म पुग्ने बेलासम्म हिलाम्बे हुन्थ्यो। अहिले त्यस्तो कतै देखेको छैन। उही चान्सले भत्काउनु पर्यो, कतै बनाउनु पर्यो भनेदेखि अलिअलि हिलो देखिन्छ।
यसरी काठमाडौँलाई सरसफाइ गर्दै गर्दाखेरि तपाईँ कतिको सन्तुष्टि हुँदै हुनुहुन्छ?
अधिकांश म अति नै सन्तुष्ट छु। बालेन शाह आइकन अति नै सन्तुष्ट छु र अघि पछिको हेरिकन कहाँ हो कहाँ हो अहिले चाहिँ सरसफाइ भएको देख्छु। अघि पछि सरसफाइ म देखिनँ।
दिनको कति समय जति काम गरिरहनु भएको छ?
8 घन्टा गरिराखेका छौँ हामी।
कसरी छ तलब?
हजुर,
गाडी कसरी छ
सेलरी हामीलाई 1200 भनेको छ।
दिनको स्यालेरी? यसमा सन्तुष्ट हुनुहुन्छ कि नै?
हजुर,
1200मा सन्तुष्ट हुनुहुन्छ कि नै?
सन्तुष्टि त त्यस्तै हो। हामी है यस्तो काम गर्नुपर्छ, तपाईँलाई थाहा नै छ। अब पहिलोचोटि हामीलाई रोजगार दिया हो, अब बालेन शाहले यतिको लागि नि हामी सन्तुष्टै मान्नुपर्छ।
त्यस्तै हो भन्नाले एकदम
तर मान्छेलाई चाहिँ लाखौँ दिए पनि पुग्दैन, तर अधिकांश होस्टेमा हैँसे गरिदिएको छ अहिले बालेन सरले।
तपाईँको यो बोलीले चाहिँ असन्तुष्टिको भावना जनायो। स्पष्ट तरिकाले भनिदिनुहोस्, तपाईँ एकदम तपाईँलाई तलब कम भएको भए होइन अझ बढाइदिए हुन्थ्यो कि काम समस्या छ?
हामीलाई अलिकति बढाउनै पर्ने हो, खास गरी अप्ठ्यारो काम छ, यस्तो मङ्गलमा छिर्नुपर्छ, दुनियाँ दिमाना काम गर्नुपर्छ, अप्ठ्यारो चाहिँ अप्ठ्यारै छ। हामीलाई त्यही 1700 जति भइदिए भएदेखि सन्तुष्ट हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
तपाईँ कति टाढाबाट आउनुहुन्छ?
म खास गरी नरदेवी बस्छु, काठमाडौँ छिरेको 35 वर्ष भयो। मैले अहिले भदौ 10 गतेदेखि यो विपद व्यवस्थापन विभागमा काम गर्दै आएको छु। अहिले पछि म 3 महिना मालीमा काम गरेर आएँ रत्न पार्कमा, अनि त्यहाँभन्दा अगाडि म सडक व्यापारै गर्ने।
खाजा खाना अनि त्यस्तो अनि केही
खाजा खाना हामीलाई कतै ओडाले दिनुहुन्छ, ओडाले नदिए बेला हामी आफै खानुपर्छ, गोजीबाट।
त्यस्तो गर्दै गर्दाखेरि तपाईँको कति जति बच्छ त पैसा, कति जति बच्छ त?
हामीले अब खाना आफैले खानु पऱ्यो, खाजा आफैले खानु पऱ्यो भने त कति बच्छ, त्यही 600-700 800 जति बच्छ, त्यति हो।
त्यस विषयमा केही तपाईँको गुनासोहरू केही छ?
गुनासो त केही पनि छैन, अहिले रोजगार दिनुभएको छ, हामी त्यो रोजगारमै सन्तुष्ट छौँ। अब गुनासो भनेको अलिकति तलब बढाइदिए हुन्थ्यो र हामीलाई रोजगार दिइरहे हुन्थ्यो भन्ने गुनासो हो।
जस्तो तपाईँले काम गर्दा गर्दै के तपाईँ स्वास्थ्यमा समस्या आयो कि यसै विषयमा काम गर्दाखेरि त्यस्तोमा अब केही छ त्यस्तो व्यवस्था?
अहिलेसम्म त स्वास्थ्य समस्या आएको छैन
तर त्यस्तो यहाँ
बाइचान्स त्यस्तो काम गर्दै गर्दै ढल्यो यता त्यता गऱ्यो भने हाम्रो केही सञ्चय राखेको हुन्छ अरे, त्यसै उपचार गरिन्छ भनेर इन्जिनियर सरले भन्नुभएको छ। हाम्रो तलब पढाइ काटेर राखेको हुन्छ अरे, अनि त्यसबाट साथीहरू कुनै अब काम गर्दाखेरि घाइते भयो, यता त्यता घाइते भयो, कोही बिरामी भयो बाइचान्स, अब हात काट्यो, केही गरी गोली लाग्यो, कोही त्यतै लड्यो, हात खुट्टा भाँच्यो भनेदेखि हाम्रो सञ्चय राखेको पैसाले उपचार हुन्छ भनेर भन्नुभएको छ।
ल अन्तिममा के भन्न चाहनुहुन्छ महानगरपालिका, सम्पूर्ण महानगर?
महानगरपालिकाका मेयरलाई म अन्तिममा भन्छु, यो काठमाडौँभरि जति 32 वडामा बेरोजगार जतिलाई रोजगार लगाइदिनुहोस्। नेपालको जनशक्ति बाहिर खेर नजाउन्, नेपालमै जनशक्ति मेहनत लाउनुहोस् र नेपाललाई उज्जवल बनाउनुहोस् भन्ने म यही भन्न चाहन्छु।
धन्यवाद। जसरी तपाईँ यसरी काम गर्दै हुनुहुन्छ होइन, यस विषयमा तपाईँले चाहिँ सन्तुष्ट हुनुहुन्छ कि नै? यसरी चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ काठमाडौँ, हजुर, के भन्न चाहनुहुन्छ महानगरपालिका विपद व्यवस्थापन
सन्तुष्टि छ, सन्तुष्टि। रोजगारी अब जसरी हुन्छ सबैलाई राम्रोसँग भएदेखि राम्रो हुन्थ्यो भन्ने।
कति समयको लागि भनेर तपाईँलाई चाहिँ काम रोजगार पाउनु भयो?
अब त्यसमा त समय भन्ने चाहिँ अब 3 महिना भनेको थियो होइन, तर हामीलाई रोजगारी चाहिँ सधैँ भए हुन्थ्यो भन्ने हाम्रो चाहिँ त्यो
जसरी अहिलेसम्म कतिवटा ठाउँमा तपाईँले काम गरिसक्नु भएको?
काम त अब गनेर साथी छैन, अब यो कति छ वडा त्यति हामीले गनेन सर होइन। त्यसमा चाहिँ अब धेरै ठाउँ भयो होला।
त्यो चाहिँ कस्तो छ? केही काम गर्दा गर्दै केही समस्या भयो भने होइन, स्वास्थ्यमा केही चोटपटक त्यस्तै लाग्यो भने महानगरपालिका के छ स्वास्थ्यको लागि चाहिँ?
खोइ त्यति ऊ चाहिँ छैन, त्यो चाहिँ गरेको छैन, छैन यहाँ त यसमा हाम्रो चाहिँ यो चाहिँ छैन उपचार छ भन्ने चाहिँ सुनेको थियो, तर हामीलाई चाहिँ यहाँ यस्तो
तपाईँले समस्या नपरे भएर
समस्या त्यति परेको छैन।
के छ दैनिकी चाहिँ कसरी दिइरहेछ
सुनाइमा त 1200 भन्ने छ होइन, अहिले चाहिँ हामीलाई तत्कालीन अहिले यो महिनामा चाहिँ 1200 भन्ने सुनेको छ, नत्र त पहिला त 700 रुपियाँमै दिएको थियो। अब जे होस् अब 1200 भयो भने हामीलाई रोजगारीलाई चाहिँ राम्रो हुन्थ्यो भन्ने हाम्रो यो ऊ हो।
अहिले? कतिको सहज भइरहेछ रोजगारको अवसरमा काम गर्दै गर्दाखेरि काठमाडौँमा तपाईँ बस्दै गर्दाखेरि कतिको सहज भइरहेछ?
ठिकै छ अहिले त, हजुर भइरहोस् भन्ने हाम्रो चाहना हो।
यी रोजगार सधैँ भइरहोस्। हजुर, महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई यसको विषयमा तपाईँका केही गुनासाहरू छन् भने?
हजुर त्यही बालेन शाहलाई त्यही हो, हाम्रो चाहिँ रोजगारी यो 1200को चाहिँ राम्रो भएदेखि हाम्रो रोजगारी भएदेखि त्यही चाहिँ हामीले उहाँलाई राम्रो भन्न चाहन्छौँ।
कति घन्टासम्म काम गर्नुहुन्छ?
6 घन्टा होइन त, 6 घन्टा हो सर, बिहान 6 बजीदेखि 1 बजेसम्म।
बिहान कति बजीदेखि? बिहान 6 बजीदेखि 1 बजीसम्म।
हजुर।
यता चाहिँ अहिले महानगरको सरसफाइमा लागिरहनु भएको छ होइन, तपाईँ पनि कति दिनको लागि चाहिँ कामदारहरूलाई के भनेर कति दिनको समय दिएर के गरिरहेछ?
समय भन्दा नि हाम्रो चाहिँ अब बोलाउनुहुन्छ है, कहाँ कहाँ फोहोर भयो, कहाँ कहाँ मङ्गलहरू जाम भयो भनेर बोलाउनुहुन्छ, त्यो आधारमा चाहिँ हामी फिल्डमा पुग्छौँ। तत्कालै इमर्जेन्सी बोलाउनुहुन्छ, इमर्जेन्सी जहाँ जहाँ बोलाउनुहुन्छ त्यहाँ पुगिहाल्छौँ। हामी चाहिँ विपद व्यवस्थापन हो नि त होइन, विपद भन्ने बित्तिकै इमर्जेन्सी हो। इमर्जेन्सी जहाँ पर्छ हामी त्यहाँ पुग्छौँ।
अहिलेसम्म कतिवटा ठाउँमा सरसफाइ गरिरहनु भएको छ?
हामीले अब लगभग सबै वडामा भ्याइसक्यौँ काठमाडौँको। हजुर,
के भनिरहेको छन् त्यहाँका वडावासीहरूले? त्यहाँको प्रतिक्रिया के छ वडावासीहरू?
एकदमै पोजिटिभ छ। हजुर, अब यहाँनिर गर्दैछौँ होइन, आएर हेर्नुहुन्छ, तपाईँहरूले गरे राम्रो छ होइन भनेर उहाँहरूले अब खानाहरूको व्यवस्था गरिदिनुहुन्छ, राम्रो देखेर त होला नि होइन।
कस्तो छ कामदारलाई चाहिँ जो महानगरपालिकाबाट सबै जो बजेट होइन, सबै रकम यो सरसफाइको लागि छुट्टै छ कि के छ?
यस्तो सरसफाइको लागि भनेर छुट्टै बनाएको छ, सरसफाइको लागि भनेर छुट्टै बजेट चाहिँ वातावरणसँग समन्वय गरेर हामीले मेटेरियलहरू चाहिँ वातावरणबाट ल्याउँछौँ होइन। यहाँ सरसफाइको चाहिँ छुट्टै बजेट हुन्छ विपदमा।
कतिवटा जति कर्मचारी कामदार हुनुहुन्छ?
मेरो अन्डरमा चाहिँ अहिले 22 जना हुनुहुन्छ। खासै भन्ने भने 28 जनाको टिम हो। अनि कतिजना चाहिँ बिरामी भएर कतिजना विदेश जानुभयो होइन। यहाँ चाहिँ अपर्च्युनिटी नदेखेर हो कि अब काम गर्नु मन नलागेर हो होइन, कतिजना चाहिँ विदेश जानुभयो। मेरो टिममा चाहिँ 22 जना हुनुहुन्छ अहिले।
कसरी छ कामदारहरूलाई चाहिँ दैनिकी चाहिँ?
दैनिकी यस्तो छ, यो झाडु लाउने अनि ऊ मङ्गलहरू सफा गर्ने छुट्टै छ। तपाईँको झाडु लाउनेलाई चाहिँ 725 छ दैनिक होइन। अनि मङ्गलहरू सफा गर्ने, ढलहरू सफा गर्नेलाई चाहिँ 1200 छ दैनिक।
अब कतिवटा जति अब गर्नुपर्ने बाँकी नै छ?
थुप्रो छ हेर्नु न। यहाँ कस्तो छ भने हिम पाइपहरू सानो सानो छ क्या पहिलाको, त्यसले गर्दा चाहिँ जाम भएको हो। अनि भ्यालीभरि चाहिँ बर्सातको टाइममा, मेन चाहिँ बर्सातको टाइममा चाहिँ थुप्रै ठाउँमा काम हुन्छ, यही भन्ने हुँदैन त्यस्तो।
जसरी आज सरसफाइ गर्नुभयो, केही महिनापछि फोहोर भयो भने तपाईँहरू नै आएर यसको विषयमा सरसफाइ गर्नु।
हजुर, उहाँहरूले इन्क्वायरी चाहिँ गर्नुपर्छ होइन। मैले नम्बर दिएको छ होइन, यहाँको टोलवासीहरूलाई नम्बर दिएको छ, त्यही अनुसार फोन गर्नुहुन्छ अनि हामी पुगिहाल्छौँ, इमर्जेन्सी पुगिहाल्छौँ।
यो प्रक्रिया कस्तो 5 वर्षसम्म अबको पुरै समय चल्छ कि या बिचमै?
यस्तो हो, अब फोहोर भन्ने चिज जहिले नै हुन्छ होइन, त्यो चाहिँ चलिरहेको छ, त्यो स्टप होला भन्ने चाहिँ सायदै लाग्दैन मलाई, किनभने फोहोर त होइन जहिले नै हुने चिज हो नि त।
जबसम्म फोहोर रहिरहन्छ तपाईँहरू त्यहाँ पुगेर सरसफाइ।
तबसम्म हामी लागिरहेछौँ।
कामदारहरूको के छ? कामदारहरूले काम चाहिँ अब एकदमै अप्ठ्यारो भयो त्यस्तो खालको हामी गर्दैनौँ भन्ने खालको त्यस्तो केही छ कि छैन?
त्यस्तो छैन, त्यस्तो चाहिँ अहिलेसम्म भेटेको छैन। हजुर,
के छ कामदारहरूको प्रतिक्रिया चाहिँ?
कामदारहरूको राम्रो छ, उहाँहरूले मेहनत गर्नुभएको छ है, काठमाडौँ सफा गर्नलाई भरपुर मेहनत गर्नुभएको छ उहाँहरूले।
अब कोही चाहिँ अब कोही नगरवासी के अरे स्थानीयवासीहरू चाहिँ यो सरसफाइ गर्ने क्रममा चाहिँ यो चाहिँ एकदम नराम्रो भयो के भयो अझ एकदम त्यो हुन त अब फोहोर भएको सरसफाइ गर्न त कसरी नराम्रो लाग्छ र पनि त्यो महानगर विरोधीहरू कोही हुन्छन् नि होइन, त्यहाँबाट चाहिँ अहिलेसम्म केही त प्रक्रिया होला नि केही
त्यस्तो विरोधी चाहिँ भेटेको छैनौँ अहिलेसम्म हामीले होइन। अब उहाँहरूको त अब मङ्गल जाम हुन्छ, कराउनु त स्वाभाविक हो, किनभने उहाँहरूलाई मर्का परेको छ नि त होइन। त्यो ठाउँमा चाहिँ हामी तत्काल पुगेर के गर्न सकिन्छ, अब ढल सानो भयो भने त्यही अनुसार अफिसमा इन्क्वायरी गर्दैछौँ हामीले होइन। ढल सानो छ यहाँ, हिम पाइप चाहिँ ठुल्ठुलो राख्नु पर्यो होइन, त्यो इन्क्वायरी गरिदिन्छौँ। त्यही अनुसार चाहिँ अनि महानगरले चाहिँ ढलहरू रिपेयर गर्ने कि होइन अर्को हाल्ने कि त्यो गर्दैछौँ, प्रोसेसमा छ।
महानगरपालिका महानगरपालिकाले कस्तो के के बनिरहेको छ, निर्देशनहरू कस्तो दिने गरिरहेको छ, के छ?
निर्देशनहरू भन्नाले
जस्तै चाहिँ अब यति समयसम्म सकाइसक्नुपर्छ, यति समयसम्म सरसफाइ गरिसक्नुपर्छ यस्तो।
त्यस्तो छैन, किनभने यो ढल जाम हुने त प्रोसेस चलिरहेको छ नि त। माटोले तपाईँको गिट्टीहरूले होइन ग्राभेलहरू छिरिरहेको हुन्छ क्या ठाउँ ठाउँमा, अनि त्यसले गर्दा जाम हुने हो। यो प्रोसेस चाहिँ भइरहेको छ, अब जहिलेसम्म हुन्छ हामी गरिरहेको छौँ।
अहिले जुन कामदारहरू छन् त्यही कामदारहरू समय सधैँ रहनुहुन्छ कि या यी कामदारहरूको समय सकिसकेपछि अरू कामदारहरू राख्ने यस्तो छ कि छैन?
यस्तो
यति समयको लागि यति कामदार, अर्को समयको लागि यति कामदार,
3-3 महिना भनेर भने हुन्छ होइन। तपाईँको एक वर्षपछि 3-3 महिनापछि चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। श्रम ब्याङ्क र प्रधानमन्त्री रोजगार कार्यक्रम त्योबाट चाहिँ हामीले कामदारहरू लिइरहेका छौँ अहिलेसम्म। अनि उहाँहरूको टाइम चाहिँ 3-3 महिना हो। हामीले चाहिँ अनि राम्रो जसले गर्नुहुन्छ नि उहाँलाई चाहिँ प्राथमिकता दिएर अझै बढाइदिइरहेका छौँ कामदार।
उहाँहरूबाट के छ, सन्तुष्ट हुनुहुन्छ उहाँहरू?
सन्तुष्ट हुनुहुन्छ।
हुन्छ, हस्।
एकदम सोधेर नि हेर्न सक्नुहुन्छ कामदारहरूलाई होइन, उहाँहरूको प्रतिक्रिया त बुझ्न सक्नुहुन्छ नि त यहीँ फिल्डमा होइन, राम्रो छ।
जस्तै कि अब बिरामी त्यस्तो भयो भने काम गर्दा गर्दै केही बिरामी भयो, स्वास्थ्यमा केही समस्या भयो भने के छ त्यस्तो चाहिँ महानगरपालिकाले के गर्छ कि फर्स्ट महानगरपालिका होइन,
त्यस्तो फर्स्ट एडको ऊ छ। हजुर, स्वास्थ्य जाँच नि गरिरहेको हुन्छ हामीले टाइम टाइममा।
किन भन्दाखेरि काम गर्ने क्रममा केही समस्या भयो भने
हजुर, हाम्रो चाहिँ कोअर्डिनेसन हुन्छ होइन, स्वास्थ्य विभाग छ नि त महानगर, उहाँसँग कोअर्डिनेसन गरेर हामीले स्वास्थ्य चाहिँ चेक जाँच गराइरहेको हुन्छ।
सडक विभागले के गरे जसरी सडक विभागले यस विषयमा केही छ कि छैन सडक विभागको प्रतिक्रिया?
सडक विभाग त त्यस्तो खासै हामीले गरिरहेको ठाउँमा त त्यस्तो छैन है।
हजुर हजुर
अब महानगरमा चाहिँ अब छुट्टै हो त्यो,
हजुर। सडक सफा गर्ने काम पनि फेरि सडक विभागकै हो भनेर त भनिरहेको छैन।
छैन त्यस्तो अहिलेसम्म भएको छैन। हामीले थुप्रो ठाउँमा गऱ्यौँ, त्यस्तो अहिलेसम्म भेटेको छैन।
हुन्छ, धन्यवाद। के अरे मैले अर्को छुट्याएको प्रश्न चाहिँ यतिजना कामदारलाई चाहिँ यतिजना कामदारलाई यसभित्र हामी रोजगार दिन्छौँ भन्ने के छ त्यस्तो चाहिँ? जसरी पहिला गरेको थियो तालिम गर्दाखेरि यतिजना कामदारलाई तालिम दिन्छौँ, यतिजना कामदारलाई गर्छौँ भनेर।
यस्तो सरसफाइ हाम्रो ऊ हुन्छ, फर्म भर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ सरसफाइ गर्ने भनेर कतिले टिक लाउनु भएको हुन्छ नि श्रम ब्याङ्कका प्रधानमन्त्री रोजगार कार्यक्रम, त्यसमा टिक लाउनु भएलाई चाहिँ हामीले क्रमैसम्म बोलाउँछौँ क्रमबद्ध रूपमा।
हजुर हजुर।
अनि हामीलाई चाहिँ राम्रो लाग्यो भने काम उहाँहरूलाई नै प्राथमिकता दिन्छ, त्यसरी गर्ने गरेको छ।
धन्यवाद। हजुरको परिचय?
मेरो चन्द्रबहादुर अधिकारी।
हजुर, के गर्नुहुन्छ हजुर?
हजुर, यो हामी यही हो, हामी महानगरपालिकामै काम गर्दैछौँ अहिले। अब हाम्रो अघिसम्म इन्जिनियर साथी त पनि पुरो भइसक्यो होइन, उहाँको अन्डरमा हामी काम गरिरहेछौँ। अब मेरो अन्डरमा पनि हामी 14 जना ग्रुप मध्येमा म पनि पर्छु। त्यो 14 जनालाई म आफै हेर्छु।
कति समय जति भयो तपाईँ यहाँ काम गरिरहनु भएको चाहिँ?
यो काम गर्न थालेको हामीले यो भदौमा 1 वर्ष हुन्छ।
भदौमा एक वर्ष हुन्छ।
हजुर,
एक वर्षमा आउँदासम्म तपाईँले कतिवटा ठाउँमा सकिसक्नुभयो काम, कति ठाउँमा बाँकी छ?
अब यो हामीले वडाको आधारले हुन्छ। अब कहिले कति नम्बर वडा ठेगान हुँदैन त्यहाँ होइन।
अहिलेसम्म कतिवटा वडामा गर्नुभयो?
अहिलेसम्म अनुमानित हामीले चाहिँ नि 32 नम्बर वडादेखि सुरु गरेका छौँ।
हजुर
अहिले आएर यो 16 नम्बरसम्म पुगेको छ। 2 नम्बर पनि पुग्यो, 2 नम्बर वडा पनि अहिले।
हजुर। जसरी महानगरपालिकाले यस्तो अवसर दिँदै गर्दाखेरि तपाईँको के छ, सन्तुष्ट हुनुहुन्छ यस विषयमा चाहिँ?
हजुर, अब जे होस् रोजगार पाइरहेछ हाम्रो बालेन शाहजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु म।
हजुर
हामीले बेरोजगारीलाई रोजगार पाइरहेछ, विदेश जाने युवाहरू पनि अहिले यतैतिर आकर्षित भइरहनु भएको छ होइन, त्यही खुसी लागिरहेछ।
हजुर। जसरी कति समय यति समयसम्मका लागि तपाईँले काम गर्न पाउनुहुन्छ, त्यसपछि अर्को कर्मचारी फेरिन्छ भन्ने त्यस्तो के छ?
त्यस्तो त केही छैन, हामीलाई चाहिँ पहिला 90 दिन भनेर राख्नुभएको हो। त्यसपछि हाम्रो काम बढ्दै जाँदाखेरिमा आगामी दिनहरूमा पनि अरू गर्न पाइन्छ कि काम भन्ने आश।
अहिलेसम्म तपाईँले गर्नुभएको, तपाईँले मात्र लगातार गर्नुभएको एक वर्ष भएन,
हजुर,
के छ त त्यस विषयमा चाहिँ स्थानीयवासीहरूको तपाईँहरूप्रतिको?
स्थानीयवासीहरू, अब स्थानीयवासीहरू कोही राम्रो हुन्छन्, कोही अलि बोल्न जान्दैनन्, कहीँ हामी डिस्कस त गर्न चाहँदैनौँ। कहीँ कहीँ त हामीले त्यो बाध्यताले जस्तो यो ठमेल एरियामा एक ठाउँमा हामीले कामै छोड्नु पर्यो।
हजुर
त्यहाँ चाहिँ तपाईँको तल ड्रेन जुन छ, ड्रेन पुरै ढलान हानेको छ, त्यहाँ चाहिँ मङ्गल छ फुटा भन्नुहुन्छ होइन, एकजना नफुटा भन्नुहुन्छ, त्यो विवाद भयो।
हजुर
त्यो विवाद भएपछि हामीले त्यो काम छोडिदियौँ।
हजुर। तपाईँहरू चाहिँ विपद व्यवस्थापनबाट होइन, महानगरपालिकाले बजेट छुट्याइदिएको छ, कसरी छ तपाईँको त्यो चाहिँ दैनिकी?
हजुर, दैनिकी हाम्रो अहिले महानगरपालिकाले हामीलाई दैनिकी 1200 रुपियाँ दिइरहनु भएको छ, सबैलाई नै हो।
हजुर, सबैलाई? हजुर। जसरी त्यो गर्दै गर्दाखेरि 3 महिनाको लागि चाहिँ रोजगार दिइरहेछ भनौँ, 3 महिनापछि अर्को कर्मचारी आएर फेरिन्छ होइन?
त्यो फेरि नै सक्छ।
हजुर
हामीले राम्रो काम गऱ्यौँ भने उहाँहरूले हामीलाई नै लगाइरहनुहुन्छ। जस नयाँ कर्मचारी पनि चाहिन्छ।
यसरी तपाईँ सरसफाइ गर्दै गर्नुहुन्छ, काठमाडौँलाई सफा बनाउँदै हुनुहुन्छ, यस विषयमा के छ तपाईँको धारणा? एकदम सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट हामी सर, एकदम एकदम सन्तुष्ट छौँ, खुसी लागिरहेछ होइन। घरमा बालबच्चा पाल्न पाइरहेछ, घरबाट तिर्न पाइरहेछौँ, बच्चाहरू पढाइरहनु पाहा त्यही रोजगारबाट।
के फरक पाउनुभयो त काठमाडौँ महानगरपालिकामा पहिलाका जनप्रतिनिधि र अहिलेका जनप्रतिनिधि बालेन शाह?
अहिले बालेन शाह जस्तो, पहिला बालेन शाह जस्तो मान्छे पहिल्यै जन्मिनु पर्ने थियो। हेर्नुहोस्, म त्यो भन्न चाहन्छु। अब कति प्रतिनिधिहरू आए, कति के आए, कोही अब चाहिँ नि भ्रष्टाचार गर्ने, कोही के गर्ने। अहिले बालेनजीले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ,
तपाईँले कहिले सुन्नुभएको थियो यसरी तपाईँहरूले जसरी रोजगारी पाइरहनु भएको छ, पहिलाका जनप्रतिनिधिले यसरी रोजगार दिएको भन्ने सुन्नुभएको थियो?
त्यस्तो सुनेको थिएन मैले। अहिले बालेन शाहजीले चाहिँ सबै राम्रो गर्नुभएको छ।
महानगरपालिकालाई अझ तपाईँ एउटा कर्मचारीको हिसाबले, कामदारको हिसाबले अझै समयको माग अथवा हामी यति समयसम्म गर्न चाहन्छौँ होइन, कि तपाईँको दैनिकी कम भएको हो कि काम थप के छ त्यस विषयमा महानगरपालिका तपाईँको गुनासो?
अब यसमा समय अनुसारले गर्दाखेरिमा त दैनिकी त कमै हो, 1200 भनेको होइन। अहिले महँगाइ यस्तै छ। अब जे होस्, अब रोजगारको कुरो आयो, रोजगार चाहिँ हामीले चाहिँ नि सकेसम्म गरिरहन पाऊँ भन्ने।
कति बजीदेखि आउनुहुन्छ र कति बजीसम्म चाहिँ काम बिहान?
हामी बिहानको समय 6 बजे आइपुग्छौँ अनि 1 बजे बिदा गर्छौँ।
त्यति हो है। हस्, धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
काम त ठिकै हो, खास भन्यो भने हामीलाई 100 दिनको लागि मात्रै दिएको थियो। अब वर्ष दिन हुने भयो, त्यसको लागि चाहिँ खुसी छौँ होइन। तर अलिकति पैसा चाहिँ नपुगेको जस्तै भनौँ।
हजुर
अब किनभने अब काठमाडौँ जस्तो ठाउँमा बसेर 1200 कमाएर बालबच्चा पाल्न पनि दुःख, पढाउनु पऱ्यो, त्यसलाई हुर्काउनु पऱ्यो। अब 1200ले के नै हुन्छ र तपाईँको होइन, त्यति हुँदैन। सबै अब 1200 सुख मात्रै दिइरहेको छ कि हामीलाई। अब 1500 2000सम्म गरिदिएको भए चाहिँ अब गाडी भाडा गर्दा यताउति 1000 रुपियाँ बचाउन सक्थ्यो, 1000 पनि बचाउन अलिक मुस्किल भयो क्या।
कति टाढाबाट आउनुहुन्छ?
त्यसकारण हामी उता भक्तपुरको छेउ जरुबुटी, हजुर जरुबुटीबाट आउँछु।
जरुरीबाट आउनुहुन्छ। जरुरीबाट यहाँ आउनुहुन्छ अनि खानाको लागि चाहिँ
खानाको लागि अब कुनै कुनै ठाउँमा वाडाले त्यस्तै वाडा अनुसार कुनै वाडा राम्रै छ भने अब खानाको व्यवस्था पनि दिन्छन्, बुझेर काम गाह्रो छ दुःख गरेछ भाइहरूले भनेर दिन्छन्। नत्र कुनै कुनै वडाले दिँदैन, त्यो आफै आफ्नै हो, सबै आफ्नै हो, सबै आफ्नै हो।
आफै खाना गर्नु कतिसम्म बच्छ त त्यसो गरी गर्दाखेरि? यताउता भाडा आफै खाना जसरी त्यो खर्च आफै गर्दाखेरि दैनिक कतिसम्म बचिरहेको छ?
अब त्यही हो, दिनमा म्याक्सिमम् केही नभनी 600-700 रुपियाँ खर्च हुन्छ। अब 700 खर्च भयो भने त्यही 500 हो कम्ती। अब कहिले कसो त यताउति लत्ता कपडा किन्दाखेरि यताउति अब मिठो मसिनो खाँदाखेरि त्यो दिनमा झन् धेरै खर्च हुन्छ, त्यो दिनमा थोरै बचत हुन्छ, 200-400 भनौँ न। अब
कति समयको लागि भनेर रोजगारी दिएको तपाईँलाई?
हामीलाई 100 दिने भनेर दिएको दिन चाहिँ, तर 100 दिनभन्दा नि कटिरहेछ कट्न चाहिँ। अहिले वर्ष दिन हुन लाग्यो, भदौबाट सुरु गरेको थियो हामीले, भदौ पुग्न लाग्यो, वर्ष दिन हुन लाग्यो।
यसरी एउटा रोजगारको अवसर पाउँदै गर्दाखेरि महानगरपालिकाले के भन्न चाहनुहुन्छ?
हजुर,
एउटा रोजगारको अवसर पाउँदै गर्दा महानगरपालिकाले के भन्न चाहनुहुन्छ?
ए त्यसको लागि त धेरै धेरै धन्यवाद महानगरलाई। अब हामी रोजगार नपाएर अब धेरै पीडित अवस्थामा थियो, अहिले हल्का पीडित खुलिरहेछ भनौँ, अलिकति भयो नि साहस बढिरहेछ, आँट आइरहेछ जिउने बाँच्ने।
अलिकति सास चाहिँ
अब केही नपाइने एउटा सानोतिनो काम भयो नि छ भन्ने एउटा हुन्छ नि त, त्यसको लागि नै खुसी छ।
के छ तपाईँका अरू केही गुनासाहरू महानगरपालिकालाई यस्तो भइदियो हुन्थ्यो, यो समस्या छ, स्वास्थ्यको लागि अब काम गर्दा गर्दै तपाईँलाई केही समस्या भयो होइन, त्यसको लागि चाहिँ के छ?
हजुर,
स्वास्थ्यको लागि जिम्मा लिएको छ?
त्यसको लागि अझसम्म हामीलाई के निर्णय पनि दिएको छैन, केही भन्न पनि भनेको छैन। भन्न चाहिँ चोटपटक लागेमा यस्तो गरिदिन्छ उस्तो गरिदिन्छ, सबै फ्री हो यताउति चाहिँ भन्न चाहिँ भनेको छैन, तर गरिदिन्छ होला। धेरै सानो चोटपटक लागे त आफै जिम्मेवार होला, अब सानोतिनो त आफूले पनि गर्न सकिन्छ। त्यस्तै ठुलो गऱ्यो भने त महानगरले गरिदिन्छ।
काम गर्दै गर्दाखेरिका समस्याहरू के छन्? त्यहाँ एकदम त्यो खुला ठाउँहरू, अप्ठ्यारा ठाउँहरू, एकदम समस्या ठाउँहरू, त्यसमा केही
समस्या त तपाईँको त्यो ठाउँ हेरेर हुन्छ, तपाईँको मङ्गल हेरेर हुन्छ। कुनै ठाउँमा मान्छे छिर्नै सक्दैन, त्यस्तो गाह्रो हुन्छ। त्यस्तो गाह्रोमा नि मान्छे छिरेर भने जसरी भए पनि निकाल्नु पऱ्यो, त्यहाँ जाम भएको हुन्छ, माटो हुन्छ धेरै, जसरी निकाल्न त पऱ्यो, जाम त खोल्नु पऱ्यो, नत्र जाम नखोलिकन कामै छैन। समस्या त तपाईँको धेरै आउँछ, धेरै अप्ठ्यारो अप्ठ्यारो समस्याहरू पनि आउँछ।
महानगरपालिकाले अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यो रोजगार दिएकोमा धेरै धेरै धन्यवाद, धेरै खुसी लागेको छ। यस्तै रोजगार नेपालीहरूलाई धेरैले दिनुहोस् होइन, यही छ।